नमस्कार है, नमस्कार।
नमस्कार, नमस्कार, कमलजी, नमस्कार।
अबिरा म्युजिक सप, हाम्रो भरत, सरी, अमृतसरको चाहिँ म्युजिक सपमा आइयो। म्यानुफ्याक्चर होलसेलर, रिटेलर है। धेरै अगाडिदेखि आउन मन लागेको ठाउँमा आज एकदम पहिलोचोटि आइयो।
स्वागत छ, स्वागत छ।
ओहो ल, नानीहरू पनि यहीँ हुनुहुँदो रहेछ। ल, नमस्कार है, नमस्कार। हामी त अब उहाँको एकदमै ठुलो फ्यान पनि हो है।
नमस्कार बहिनीहरू।
हाम्रो अनु बहिनी, यसै गरी दृष्टि, उहाँहरूलाई हामीले धेरै
एकदम खुसी देखियो। म हेरिरहेको पनि पहिलादेखि।
अगाडिदेखि चाहिँ हेरिराखेको है। के छ, आराम हुनुहुन्छ नि?
हजुर।
अनि अमृत सर आराम हुनुहुन्छ?
एकदम आराम, एकदम आराम छ। खुसी लाग्यो आउनुभयो।
अनि सृष्टि बहिनी आराम हुनुहुन्छ? अनि के छ अरू, सारङ्गी बजाउँदै बस्दै बस्नु भएको रहेछ है?
हजुर।
त्यही त।
उहाँ त बजाइ जतिखेर नि एकदम मिहिनेत गर्नुहुन्छ सारङ्गीको लागि त।
हजुर।
म बस्नु पर्ने भयो।
होइन, उहाँको त अब हामीले केही भन्नै परेन, किनभने उहाँले बजाएको देखेर सुनेर होइन, एकजना शुभचिन्तक हुनुहुन्छ जो हाल कतारमा हुनुहुन्छ। हुन त अब मैले उहाँसँग भनेको थिएँ अमृतसरको आफ्नै सारङ्गी पसल छ, उहाँले त रोजी रोजी बजाउनुहुन्छ नि, अब उहाँलाई त्यस्तो सारङ्गीको आवश्यकता त खास नहुन सक्छ भनेको। त्यस्तो होइन कमलजी, मलाई तपाईँको हातबाट बनेको सारङ्गी अनु गान्धारीलाई दिन मन छ, तपाईँले त्यति कष्ट गरिदिनु होला भन्नुभएको थियो। र आज मैले खासमा अरू त्यस्तो योजना भेटाउन त मन थियो होइन, बहिनीहरूसँग भेटेर उहाँहरूको कलाकार सुन्न त मन कसलाई हुन्न र होइन। तर आज चाहिँ म एउटा विशेष कामसहित आएँ, अनु बहिनीको लागि उपहार छ है। अब यो कस्तो छ के छ भन्ने कुरो अब तपाईँ यो झोला त अब ठिकै छ होइन, अब सारङ्गी छ, हाम्रो सरको उपहार हो, पक्कै पनि मनपर्छ होला भन्ने मलाई लागेको छ। र यो सारङ्गी हजुरको लागि उपहार आएको छ, ग्रहण गर्नु।
Thank you.
अब हातमा सारङ्गी भएपछि सारङ्गी बजाउने मान्छेलाई फेरि चलाउन त मन लागिहाल्छ होइन। अब कस्तो मान्नुभयो, बजाइहाल्नुभयो?
एकदमै राम्रो छ, साउन्ड पनि राम्रो छ, एकदम हल्का सजिलो।
मलाई पनि हजुरले बजाइराखेको देख्दाखेरि एकदम हुन त नराम्रो छैन, सारङ्गीको टोन आवाज राम्रो छ, हजुरले बजाइराखेको सारङ्गी एउटा जुन मौलिक आवाज छ सारङ्गीमा, र त्यो सँगसँगै अब यो पनि भयो भने तपाईँलाई अझै कम्फोर्टेबल होला भन्ने मैले पनि महसुस गरेको छु। अनि जो व्यक्तित्वले हजुरलाई सारङ्गी उपहार दिनुभयो उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई त थाहै थिएन, म त एकदम सरप्राइज भएँ। अनि कसैले धेरै माया पनि गर्नुहुँदो रहेछ, हेर्नु हुँदो रहेछ, अनि यसरी सपोर्ट गर्नुभएकोमा चाहिँ म एकदमै धेरै खुसी छु। अनि उहाँलाई यसरी माया गरेर सारङ्गी दिनुभएकोमा चाहिँ एकदमै धेरै धन्यवाद। अनि
उहाँको लागि एउटा मिठो गीत सुनाइदिनु छोटो।
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु यसरी हेरेर हामीलाई माया गरिदिनु भएकोमा।
हजुर, अब अमृत सरले भनिहाल्नुभयो, अब मेरो पनि प्रश्न त्यही नै रहन्थ्यो होइन, र उहाँको पनि अपेक्षा त्यही
मादल बजाइदिनु होला।
यसो गरौँ, म सपोर्ट गर्छु।
हुनसक्छ होइन।
हाम्रो अमृत सर पनि अगाडि त्यहाँ खाली ठाउँ रहेछ।
ए
म यहाँ बस्दिन्छु साइडमा ल।
ल, हाम्रो अमृत सर भनेर हामीले नाम लिइरहेको छौँ।
ल
दृष्टि पनि छ ल।
ल, अब सृष्टि दृष्टिले चाहिँ मादल होइन, अमृत सरले छाइ छाइ छ भने त्यो पनि बजाउन सकियो, चापहरू केही।
ल म ताली बजाइदिन्छु अब।
हुन त यहाँ हामी अब वाद्यवादनको पसलमै छौँ, यहाँ केही चिजको अभाव छैन होइन।
बजाइने हुन्छ अल्लाह नानी।
माया लाउने तिम्रै देशी नहुने रहेछ।
जस्तै मनैदेखि अनु बहिनीले एउटा नयाँ सारङ्गी बजाइदिए हुन्थ्यो भनेर चाहनुभयो। हुन त सारङ्गी कहिले पनि पुरानो हुँदैन, जति पुरानो भयो त्यति राम्रो बज्छ। यो एउटा बाजाको विशेषता पनि हो। कहिले पनि हाम्रो बाजागाजाहरू पुरानो हामीले मानिँदैन, जति पुरानो भयो त्यति त्यसको महत्त्व झन् बढ्दै गएको हुन्छ। र आज हजुरले जुन सारङ्गीहरू बजाइराख्नु भएको छ, धेरै सारङ्गीहरू बजाएको मैले देख्छु। र आज कस्तो फिल गर्नुभयो नयाँ सारङ्गीमा? म छक्क परेँ, आज भर्खर समातेको सारङ्गीमा यति राम्रो गरेर त्यो स्वरहरू यति लगाएर बजाउनु भएको छ, कस्तो फिल भयो हजुरलाई आफैलाई?
मलाई चाहिँ, म त एकदम खुसी छु सारङ्गी पाएँ, एकदम रमाइलो भयो, मजाले बज्ने रहेछ, साउन्ड पनि मजाले आउने, यस्तो राम्रो भयो, बजाउन पनि सजिलो भयो मलाई त।
पक्कै पनि त कति कुराहरू आफ्नो कुराहरू आफूले भन्न असहज हुन्छ, धेरैले त्यो भन्नुहुन्छ हामीले बनाएको सारङ्गीहरूमा एकदम छिटो हात लाग्छ भन्नुहुन्छ होइन। मैले तपाईँको हातमा कस्तो होला भनेर मलाई कौतूहलता थियो, किनकि म आफू पनि अलिअलि बजाउने भएको हुनाले सकभर यस्तो सारङ्गी भयो भने, यत्तिको भयो भने सजिलो होला भन्ने हिसाबले हामीले बनाउने गर्छौँ। र आज तपाईँको हातमा यति सजिलोसँग बजेको देख्दा म पनि एकदम खुसी भएँ र हाम्रो सर पनि पक्कै पनि खुसी हुनुभयो होला। सर हजुरलाई धन्यवाद छ, हजुरको मनदेखि जुन एउटा चाहना राख्नु भएको थियो अनु बहिनीको लागि सारङ्गी दिने, त्यो आज पुरा भएको छ। हुन त हजुरले प्रत्यक्ष रूपमा अनुलाई अरू सहयोग पनि गर्न सक्नुहुन्थ्यो, अरू सपोर्ट पनि गर्न सक्नुहुन्थ्यो, तर आज जुन सारङ्गी नै दिएर एउटा जुन एउटा सधैँभरिलाई सम्झना छोड्नु भएको छ, त्यसको लागि हामी हजुरप्रति आभारी छौँ। केही भन्नुहुन्छ?
फेरि धेरै धेरै धन्यवाद, सारङ्गी पठाइदिनु भएकोमा एकदमै खुसी छु म।
हस्, धन्यवाद।
Thank you.
एक सेट पुरै तारहरू यसमा छ, यो उहाँको तर्फबाट नै हो, मैले दिएको भन्दा पनि होइन, जसले सारङ्गी दिनुभएको छ उहाँले नै सबै चिज राखिदिनु होला है, केही पनि नछुटाइदिनु होला भन्नुभएको थियो।
Thank you, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो परिवारकै तर्फबाट यस्तो राम्रो सारङ्गी गिफ्ट गर्नुभएको छ, जुन चाहिँ अब अनुको लागि सधैँभरि सधैँ साथमा नै हुन्छ।
एकदमै मोटिभेसन पनि भयो।
एउटा मोटिभेसन पनि भयो नि त अनुलाई, एउटा मैले यसरी गाउँदाखेरि कसैले माया यति धेरै माया गरेर सारङ्गी नै उपहार दिँदाखेरि त झन् त्योभन्दा ठुलो नै के हो र एउटा म्युजिसियनको लागि, एउटा बजाउने मान्छे त त्यही माथि सारङ्गी बजाउनेको लागि।
हो, एकदमै।
हस्, धेरै धेरै धन्यवाद है त।
हाम्रो दृष्टिलाई केही भन्नु छ कि? अब दृष्टिलाई पनि मादल आउनु दिएको छैन है। सेट के त्यो पनि पुरै स्केलको
सेट।
ल धन्यवाद कमलजीलाई पनि धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद। Thank you so much.
ल।